उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 34 सहित कम्तीमा 65 जनाको ज्यान गयो, 43 जना बेपत्ता। घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय, सञ्चालन भइरहेका परीक्षा स्थगित।
कोशी, बागमती, नारायणी लगायत मुख्य नदीका 15 ठाउँमा जलसतह खतराको तहभन्दा माथि। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै ठूलो वर्षा भएको पुष्टि। अहिले मौसम खुले पनि राति फेरि पानी पर्ने, भोलिदेखि भने सुधार हुने।
काठमाडौँ जोड्ने सबै सडक बन्द। नारायणगढबाट काठमाडौँसम्मको सडकमा भोलिसम्म गाडी चलाउन रोक। ठाउँ ठाउँमा सडक र पुल बगे, सकभर यात्रा नगर्न सरकारको आग्रह।
हिजबुल्लाहका मुख्य नेता हसनलाई मारेको इजरायलको दाबी, मध्यपूर्वमा नै ठूलो युद्धमा धकेलिने जोखिम।
र 17 वर्षमुनिको साफ च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। त्रिदेशीय टी20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले आज क्यानाडासँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मुसलधारे वर्षासँगै आएको बाढी पहिरोका कारण देशभर जनधनको ठूलो क्षति भएको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 34 जना सहित देशभरिमा कम्तीमा 65 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका अनुसार काठमाडौँ जिल्लामा 11 जना, ललितपुरमा 18 जना र भक्तपुरमा 5 जना गरी 34 जनाको ज्यान गएको हो। यस्तै 3वटा जिल्लामा गरी 17 जना बेपत्ता रहेका कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक एसएसपी विनोद घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जना गरी 17 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा 1315 जनालाई सुरक्षाकर्मीले उद्धार गरेका छन्। यस्तै 79वटा पशु चौपाया मरेका र 2141वटा घर डुबानमा परेका एसएसपी घिमिरेले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका बाहेक बागमती प्रदेशका 10वटा जिल्लामा गरी 21 जनाको ज्यान गएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। वर्षाजन्य विपदबाट हिजो र आज गरी 25 जना बेपत्ता भएको प्रहरीको तथ्याङ्क छ। प्रदेश प्रहरी कार्यालय बागमतीका अनुसार काभ्रेमा 10 जनाको ज्यान गएको छ। काभ्रेमै 11 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 6 जनाको ज्यान गएको छ भने 4 जना बेपत्ता छन्। दोलखामा पहिरो खसेर 3 जनाको ज्यान गएको छ। यस्तै धादिङ र सिन्धुलीमा 1-1 जनाको ज्यान गएको छ। यसबाहेक बागमती प्रदेशकै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 सिस्नेरीमा रहेको वत्सला देवी माध्यमिक विद्यालयमा अध्ययनरत एन्फा एकाडेमीका 6 जना विद्यार्थीमध्ये 3 जना।
शव भेटिएको छ। कुलेखानी जलविद्युत आयोजनाको जलाशयमा ढोका खोलेपछि सुरक्षित ठाउँतर्फ जाने क्रममा हराएका 6 जना मध्ये 3 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बाँधको ढोका खोलेपछिको बाढीले इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी बजारका 30वटा घर बाढीमा बगेका छन्। इन्द्र सरोवर 2 खानी खेतमा 28वटा घर डुबानमा परेका छन्। यस्तै पहिरोका कारण 5 थरमा 5 जना र धनकुटामा 2 जनाको ज्यान गएको छ।
सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर परिसरमा रहेको गुरुकुलका 33 जना नदीको बीचमा फँसेका छन्। गुरुकुलका 26 बटुक अर्थात् विद्यार्थी, 3 शिक्षक, 2 कर्मचारी र 2 जना मन्दिरका पुजारी गैरातीदेखि बाढीमा फँसेका हुन्। सुनकोशी नदीमा जलसतह बढेर मन्दिरसम्म पुगेर रोसी खोलाले मन्दिरको दुवैतर्फबाट च्यापेकाले कतै भाग्ने अवस्था नरहेको गुरुकुलका शिक्षक नारायण घिमिरेले बताउनुभयो। विपद व्यवस्थापनका सबै संयन्त्रलाई खबर गरी उद्धारको प्रयास भए पनि अहिलेसम्म उद्धार गर्न नसकेको प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्माले बताउनुभयो। रोसी र सुनकोशी नदीमा आएको बाढीले सुनकोशी गाउँपालिका 5 मुलकोट, रगोलजोर गाउँपालिका 7 खुरकोट बजार डुबानमा परेका छन्। दुम्जाका 5 घर बगाएको छ। दुम्जा र नेपालथोक बीचमा 100 मिटर बीपी राजमार्ग बाढीले बगाएपछि आवत जावत बन्द छ। सुनकोशी, कमला र बागमती नदीले खतराको तह पार गरेका छन्।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लामा बगरमा रहेको बाँध स्थलमा काम गर्ने 5 जनाको अवस्था थाहा हुन नसकेको आयोजनाले जनाएको छ। आयोजनाको उत्पादन गृह गोङ्गरबाट बाँध स्थल लामा बगरसम्म जाने सडक बाढी र पहिरोले ध्वस्त बनाएकोले उनीहरूको अवस्था थाहा हुन नसकेको तामाकोशी आयोजनाले जनाएको छ। आयोजनाले नेपाली सेनालाई पत्राचार गरेर सम्पर्कविहीन भएका 5 जनाको हेलिकप्टरबाट खोजी र उद्धार गरिदिन आग्रह गरेको छ। हेलिकप्टरको भाडा माथिल्लो तामाकोशी हाइड्रोपावर लिमिटेडले नै बेहोर्ने पत्रमा उल्लेख छ। बाढी र पहिरोले तामाकोशी जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको छ।
सरकारले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहको अध्यक्षतामा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकले बाढी, पहिरो र डुबानमा परेर घाइते भएकाहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै बैठकले अवरुद्ध भएका सडक तत्काल खोल्नका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गर्ने निर्णय गरेको छ। खानेपानी, विद्युत लगायतका सेवा नियमित गर्नको लागि सम्बन्धित मन्त्रालयले समन्वय गरेर तत्कालै काम थाल्ने सरकारले निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। यस्तै बैठकले अहिले चलिरहेका परीक्षा स्थगित गर्ने निर्णय पनि गरेको छ। विद्यालय भवन डुबानमा परेको, सडक अवरुद्ध भएको लगायतका रिपोर्ट आएपछि सरकारले परीक्षा स्थगित गर्ने निर्णय गरेको र स्थगित भएका परीक्षा बारेमा शिक्षा मन्त्रालयले सूचना निकालेर जानकारी गराउने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति दिने प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ अहिले भइरहेको परीक्षाहरूलाई स्थगन गर्ने निर्णय भएको छ। त्यस्तै सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ।
यसैबीच मुसलधारे वर्षाका कारण नदीहरूमा जलसतह बढेको छ। दिउँसोपछि पानी पर्ने क्रम कम भए पनि अझै विभिन्न नदीको 15वटा ठाउँमा जलसतह खतराको तहभन्दा माथि रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार बागमती नदी अन्तर्गत मनोहराले काठमाडौँको बालकुमारीमा, हनुमन्तेले भक्तपुरको कौशलटारमा, बागमतीले ललितपुरको खोकनामा र कर्मैयाले रौतहटमा खतराको तह पार गरेका छन्। यस्तै नारायणी नदीले चितवनमा र बारामा पसा खोलाले खतराको तह पार गरेको छ। कोशी नदी अन्तर्गत धनकुटामा अरुण र तमोर, सिन्धुपाल्चोकमा भोटेकोशी, सिन्धुलीको खुरकोटमा सुनकोशी नदीमा जलसतह खतराको तहभन्दा माथि छ। सुनसरीमा सप्तकोशी, सर्दु खोला र बुद्धि खोलाले खतराको तह पार गरेका छन्। नारायणी, बागमती, कमरा, कोशी लगायतका नदीहरू 13 भन्दा धेरै ठाउँमा खतराको तह आसपासमा रहेका छन्। यसैबीच अत्याधिक वर्षाका कारण विभिन्न नदीका 79वटा जलाधार क्षेत्रमा रेड अलर्ट जारी भएको छ। रेड अलर्ट जारी भएका क्षेत्रमा ठूला साना सबै खाले नदी तथा खोलाहरूमा जुनसुकै बेला बाढी आउन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। नारायणी नदीको पाल्पा, तनहुँ, चितवन, मकवानपुर, गोर्खा, लमजुङ लगायतका जिल्लामा रहेका जलाधार क्षेत्रमा रेड अलर्ट जारी भएको छ। यस्तै कोशीको खोटाङ, सुनसरी, धनकुटा, तेह्रथुम, इलाम लगायतका जिल्लामा रेड अलर्ट जारी भएको छ। बागमतीका सबैजसो जलाधार क्षेत्रमा रेड अलर्ट रहेको छ।
यसैबीच बाढीका कारण काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा बस्ती र सडक तथा अस्पतालहरू डुबानमा परेका छन्। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, कर्मनासा, गोदावरी, नखु खोला, बल्खु खोला, शेषमती लगायतका सबैजसो खोला नालामा बाढी सडक र बस्तीसम्म पुगेको छ। सयौं घर डुबानमा परेका छन्। एकिन विवरण आइसकेको छैन। खोला किनारका लगभग सबैजसो सडक बन्द भएका छन्। करोडौं मूल्य पर्ने सामानहरू बाढीले बगाएको छ। काठमाडौँका बल्खु, तिनकुने, जडीबुटी लगायतका तरकारी बजार पनि बाढीले बगाएको छ। यसैबीच काठमाडौँ उपत्यकाका खोला किनारका बाढी पसेपछि बिरामीलाई अन्यत्र सारिएको छ। नखु खोलाको बाढी नेपाल मेडिसिटी अस्पतालमा, कर्मनासा खोलाको बाढी किस्ट र अस्पतालमा र हनुमन्तेको बाढी सिद्धि स्मृति अस्पतालमा पसेपछि त्यहाँ उपचाररत बिरामीलाई अन्तै सारिएको प्रहरीले जनाएको छ।
अस्ति बेलुकादेखिको ठूलो वर्षा अहिले केही ठाउँमा रोकिएको छ। अहिले काठमाडौँ उपत्यकासहित आसपासका ठाउँमा पानी रोकिएर मौसम खुलेको छ। तर भारतमा विकसित भएको प्रणालीले राति फेरि पानी पार्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले उज्यालोलाई जानकारी दिनुभयो। यो प्रणालीले कोशी, मधेस र बागमती प्रदेशको पूर्वी भागमा धेरै असर गर्ने उहाँको भनाइ छ। तर आज राति ठूलो वर्षा नभई मध्यम खालको वर्षा हुने उहाँले बताउनुभयो। कर्णाली र सुदूरपश्चिममा भने वर्षाको सम्भावना कम छ। अहिले मौसम खुले पनि राति फेरि मध्यम खालको पानी पर्ने महाशाखाले जनाएको छ। भोलि दिउँसोदेखि भने देशैभरको मौसममा सुधार आउने महाशाखाको अनुमान छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालका 77वटा वर्षा मापन केन्द्रमा अति ठूलो वर्षा भएको छ। धेरैजसो मापन केन्द्रमा 200 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। काठमाडौँ उपत्यकामा अभिलेख राख्न थालेको वर्ष सन् 1970 पछिकै ठूलो वर्षा भएको छ। हिजो शुक्रबार बिहान 8:45 बजेदेखि आज बिहानसम्मको 24 घण्टामा काठमाडौँ उपत्यकामा 239.7 मिलिमिटर वर्षा मापन भएको छ। यो काठमाडौँमा वर्षा मापनको अभिलेख राख्न थाले यताकै सबैभन्दा धेरै भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै पछिल्लो 12 घण्टामा चितवनको त्रिशुली काली खोलामा 250.4 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै तनहुँको विमल नगरमा 210 मिलिमिटर, सुनसरीको पुरानो चतरामा 204 मिलिमिटर, नवलपरासीको डन्डामा 211 मिलिमिटर, पार्पाको अर्चलेमा 238 मिलिमिटर, मकवानपुरको चिसापानी गढीमा 200 मिलिमिटर र दामनमा 229.2 मिलिमिटर वर्षा मापन भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा देशका कुन सडकको अवस्था कस्तो छ भन्ने प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 34 सहित कम्तीमा 65 जनाको ज्यान गयो, 43 जना बेपत्ता, घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय, सञ्चालन भइरहेका परीक्षा स्थगित, काठमाडौँ उपत्यकामा अहिलेसम्मकै ठूलो वर्षा भएको पुष्टि, अहिले मौसम खुले पनि राति फेरि पानी पर्ने, भोलिदेखि भने मौसममा सुधार हुने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। बाढी पहिरोले गर्दा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरैजसो सडक बन्द भएका छन्। काठमाडौँलाई बाहिरी जिल्लासम्म जोड्ने सबै सडक ठप्प भएका सडक विभागले जनाएको छ। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, कान्ति लोकपथ, अरण्यको राजमार्ग, बीपी राजमार्ग लगायतका सबैजसो सडक बन्द भएका हुन्। यसैबीच जिल्ला प्रशासन कार्यालय चितवनले नारायणगढ मोगलिन नागढुङ्गा सडकमा गाडी चलाउन पूर्ण रूपमा रोक लगाएको छ। कार्यालयले सूचना निकालेर लगातारको वर्षा नरोकिएको र बाढी पहिरोको जोखिम बढेको कारण चितवन हुँदै काठमाडौँ जाने राजमार्गमा गाडी चलाउन रोक लगाएको जानकारी गराएको हो। सूचनामा हिजो चितवनबाट काठमाडौँतर्फ हिँडेका गाडीहरू भोलिसम्म आँपटारीमै रोकिनुपर्ने पनि उल्लेख छ। वर्षा र जोखिमको अवस्था हेरेर भोलि बिहान 5 बजेपछि अर्को निर्णय लिइने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो।
यसैबीच जिल्ला प्रशासन कार्यालय सुनसरीले कोशी ब्यारेजको पुलबाट सम्पूर्ण आवजावत बन्द गरेको छ। सप्तकोशी नदीमा पानीको बहाव खतराको तहभन्दा माथि पुगेपछि पुलमा आवजावतमा रोक लगाइएको सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। अर्को सूचना प्रकाशन नभएसम्मको लागि कोशी ब्यारेजको पुलबाट आवागमनमा रोक लगाइएको उहाँले बताउनुभयो। अत्यावश्यक कामको लागि वैकल्पिक मार्गको प्रयोग गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीका अनुसार सप्तकोशीमा पानीको बहाव अहिले प्रति सेकेन्ड 5,21,000 क्युसेक नाघेको छ। पानीको बहावले खतराको तह पार गरेपछि कोशी ब्यारेजका सबै 56वटा ढोका खोलिएको पनि उहाँले बताउनुभयो। यसका साथै सप्तरी र सुनसरीतर्फको नहरका 4वटा ढोका समेत खोलिएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनु भएको छ।
बाढी पहिरो तथा डुबानका कारण देशभर 23वटा सडकका 63वटा ठाउँमा सडक बन्द भएको छ। ठाउँ ठाउँमा बाटो अवरुद्ध भएकाले विभागका कर्मचारी सबै ठाउँमा जान नसकेका तथा विद्युत र इन्टरनेट सम्पर्क विच्छेद हुँदा सबै विवरण सङ्कलन गर्न पनि नसकिएको सडक विभागले जनाएको छ। बीपी राजमार्गमा नेपालथोकभन्दा केही अगाडि रोसी खोलामा आएको बाढीले 100 मिटर जति बाटो बगाएको छ। बीपी राजमार्ग केही दिन खुल्ने सम्भावना छैन। यस्तै मुगलिन पोखरा सडकको ठाउँ ठाउँमा पहिरो खस्दा कतै सडक बन्द र कतै एकतर्फी चलिरहेको छ। आबु खैरनी गोर्खा सडक पनि अवरुद्ध छ। राप्ती राजमार्गको सल्यान खण्डमा सडक बन्द रहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटौलबाट पोखरासम्म ठाउँ ठाउँमा सडक बन्द छ। ओखलढुङ्गा, खोटाङ र सिन्धुलीमा मध्य पहाडी राजमार्ग बन्द छ। ओखलढुङ्गाबाट सल्लेडी जाने बाटो पनि पहिरोले बन्द भएको छ। पूर्वमा भेडेटार रवि राके सडक बन्द रहेको छ। हेवा खोलामा आएको बाढीले मेची राजमार्ग अन्तर्गतको बेली ब्रिज बगाएको छ। तमघास रिडी र रिडी त्रिवेणी वामी टक्सार सडक खण्ड, तानसेन रिडी कोरला बालाजु धुन्चे स्याफ्रुबेसी छिन्चु जाजरकोट र मलेखु धादिङ सल्यानटार सडक पनि बन्द छ। गोरुसिंगे सन्धिखर्क र प्युठानको चेरनेटा खलङका सडक पनि बन्द छ। यस्तै बाढी पहिरोले सडक र पुल बगाउँदा सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै नेपाल चीन सडक पूर्ण रूपमा विच्छेद भएको छ। ठाउँ ठाउँमा सडक बगाउनुको साथै नेपाल चीन जोड्ने अरण्यको राजमार्ग अन्तर्गतको एउटा पक्की पुल र एउटा बेली ब्रिज बगेको भोटेकोशी गाउँपालिकाका अध्यक्ष नुरपु शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार तातोपानी नाकातर्फ मानिस हिँड्ने बाटो समेत छैन। बाढीका कारण तातोपानीको सुक्खा बन्दरगाह पनि जोखिममा परेको अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। यस्तै सुनकोशी नदीमा आएको बाढीले सिन्धुलीको खुर्कोटबाट रामेछाप जोड्ने पुल भत्काएको छ। पुलको आधा भाग भत्काएर बगाएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पुलसँगै रामेछापतर्फ सडक पनि कटान गरेको छ। खुर्कोटबाट रामेछाप जोड्ने पुल भत्किँदा रामेछाप सहित ओखलढुङ्गा, दोलखा र सोलुखुम्बुको केही भागमा सडक विच्छेद भएको छ। यस्तै रामेछापको मन्थली विमानस्थलमा पनि तामाकोशीको बाढी पसेको छ।
यस्तैबीच हिमाली जिल्ला मनाङमा हिमपात भएको छ। माथिल्लो मनाङका टङ्की, खाङसार, तिलिचो बेस क्याम्प, थोराङला भन्ज्याङ, नार, फू लगायतका क्षेत्रमा हिमपात भएको मनाङका प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिमपातले माथिल्लो मनाङमा पर्यटक तथा स्थानीय बासिन्दा प्रभावित बनेका छन्। हिमपात भएपछि पदयात्री, पर्यटक र स्थानीय बासिन्दालाई बाटो तथा गाडीको अवस्था विश्लेषण गरेर मात्र यात्रा तय गर्न सूचित गरिएको आचार्यले बताउनु भएको छ। यसैबीच नेपाल पर्यटन बोर्डले पर्यटकहरूलाई थप यात्रा नगर्न आग्रह गरेको छ। पर्यटन बोर्डले आज एक सूचना जारी गरेर नेपालमा बाढी पहिरोको जोखिम उच्च रहेको र धेरैजसो सडक बन्द भएका तथा हवाई यातायातको समेत राम्रो प्रबन्ध नभएकोले सकभर पर्यटकहरू जहाँ छन् त्यहीँ रोकिन आग्रह गरेको हो।
यसैबीच नेपाल आयल निगमले बाढीले बगाएर ल्याएको ग्यास बुलेट अड्किएको ललितपुरको च्यासल पुल नजिक आगोजन्य वस्तु प्रयोग नगर्न आग्रह गरेको छ। निगमले सूचना निकालेर बुलेटको ग्यास चुहिएर सकिएको देखिए पनि बुलेट ननिकालेसम्म जोखिम पूर्ण रूपमा नहट्ने जनाएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मनसुन सकिने बेलामा भएको मुसलधारे वर्षाका कारण धानबालीमा ठूलो क्षति पुगेको छ। वर्षाका कारण धानबालीमा कति क्षति भयो भन्ने विवरण प्राप्त भइ नसकेको भए पनि धानबालीमा क्षति भने पुगेको कृषि विभागका प्रवक्ता डाक्टर अरुण काफ्लेले बताउनु भएको छ। छिटो रोपाइँ सकिएका तराईका कतिपय ठाउँमा र मध्य पहाडमा धान काट्ने चटारो छ। झरी पर्दा पाकिसकेको धान झर्न सक्छ। केही धानबालीमा बाढी पसेको छ। बाढी पसेको ठाउँमा धान पुर्ने तथा ढाल्ने जोखिम हुन्छ। मध्य पहाडका कयौं ठाउँमा अहिले धानका बोटमा फूल लाग्ने बेला पनि भएको छ। फूल लाग्ने बेला पानी पर्दा बोटबाट फूल झारिदिन्छ, जसले गर्दा धानमा फल लाग्न पाउँदैन। यसपालि समयमै पर्याप्त पानी परेकोले धान उत्पादन बढ्ने अनुमान गरेकोमा मनसुन बाहिरिने बेला भएको ठूलो झरीले क्षति पुगेको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले लगानी गरेको कर्जालाई 5 श्रेणीमा वर्गीकरण गरेको छ। ती श्रेणीहरू हुन् असल, सूक्ष्म निगरानी, कमसल, शंकास्पद र खराब कर्जा। आफूले दिएको कर्जालाई बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरेर यी 5 वर्गमा वर्गीकरण गर्छन्। खराब र सूक्ष्म निगरानी कर्जामा वर्गीकरण भएका कर्जाको जोखिम कम गर्न नेपाल राष्ट्र बैंकले विशेष व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंक भन्छ,
आफूले कर्जा दिएका परियोजना वा व्यवसाय बन्द भएका छन् वा सञ्चालन हुने अवस्थामा छैनन् भने त्यस्तो कर्जालाई बैंक तथा वित्तीय संस्थाले खराब कर्जामा वर्गीकरण गर्नुपर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ।
तर आफूले कर्जा दिएर स्थापना भएको उद्योग, परियोजना वा व्यवसाय परिस्थितिजन्य कारणले सञ्चालन हुन नसके पनि कर्जाको सावा र ब्याज शर्त बमोजिम नियमित भुक्तानी गरिरहेका छन् भने त्यस्तो उद्योग, परियोजना वा व्यवसायलाई दिएको कर्जालाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्छ।
नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। लगातारको झरीले विद्युत आपूर्ति प्रणालीमा अवरोध हुँदा काठमाडौँ उपत्यकासहित देशका धेरैजसो ठाउँमा विद्युत सेवा बन्द भएको छ। वर्षाले विद्युत प्रसारण तथा वितरण प्रणालीको पूर्वाधारमा क्षति पुर्याउँदा आपूर्ति प्रभावित भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकाको मात्रै आधा क्षेत्रमा विद्युत आपूर्ति प्रभावित भएको छ।
अविरल वर्षाका कारण देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने झण्डै 1200 मेगावाट बिजुली बन्द भएको छ। प्राधिकरणका अनुसार लिखु, सोलु, कोशी, कावेली, तमोर करिडोर लगायतका विभिन्न आयोजनाहरूबाट उत्पादन हुने 1200 मेगावाट बिजुली बन्द भएको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलले लेबनानको सैन्य समूह हिजबुल्लाहका मुख्य नेता हसन नसरल्लाहलाई मारेको दावी गरेको छ। गैराती लेबनानको बेरुतमा गरेको हवाई आक्रमणमा नसरल्लाहलाई मारेको इजरायली सेनाले जनाएको छ। हिजबुल्लाहका मुख्य नेता नै इजरायलको आक्रमणमा मारिएपछि मध्यपूर्वमा ठूलो युद्धको बादल मडारिएको बीबीसीले जनाएको छ। हिजबुल्लाहलाई सबैभन्दा ठूलो समर्थन इरानको रहेको छ। अब इरानले इजरायलमाथि आक्रमण गर्न सक्ने र यी दुई देश बीच पूर्ण क्षमताको युद्ध भएमा मध्यपूर्व मात्र नभई विश्व नै युद्धमा धकेलिन सक्ने बीबीसीको विश्लेषणमा उल्लेख छ। हिजबुल्लाहलाई बेलायत, अमेरिका र अन्य केही देशले आतंकवादी संगठन मान्दछन्, तर लेबनानमा भने हिजबुल्लाह एक राजनीतिक दल पनि हो। लेबनानको संसदमा पनि यसको प्रतिनिधित्व रहेको छ। हिजबुल्लाह सरकारको एक भाग पनि हो। यो लेबनानी समाजको एक हिस्सा बनिसकेको छ। हिजबुल्लाहसँग इजरायलसम्म मारा हान्न सक्ने ठूला क्षमताका मिसाइल पनि छन्। अहिलेसम्म ठूला मिसाइल नहानेको हिजबुल्लाहले अब इजरायलमा त्यस्ता मिसाइल प्रयोग गर्न सक्ने सम्भावना बढेको छ। हिजो संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अब हिजबुल्लाहलाई समाप्त नपारेसम्म युद्ध नरोकिने प्रश्न पारिसक्नु भएको छ।
अब खेल खबर। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपाल भारतसँग पराजित भएको छ। भुटानमा भएको खेलमा नेपाल भारतसँग 4-2 गोलले पराजित भएको हो। यो सँगै नेपालको फाइनल पुग्ने धोको अधुरै रह्यो। अर्को सेमी फाइनलमा अहिले पाकिस्तान र बङ्गलादेश खेलिरहेका छन्। खेलकै अर्को खबरमा त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। नेपाल र क्यानाडा बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यो श्रृङ्खलामा ओमान पनि रहेको छ। यसअघि भएको विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय श्रृङ्खलामा नेपाल क्यानाडासँगका दुवै खेलमा पराजित भएको थियो। ओमानसँग एउटा खेलमा पराजित भएको नेपाल र ओमान बीचको अर्को खेल भने वर्षाले रद्द भएको थियो। नेपालले दोस्रो टी20मा भोलि आइतबार ओमानसँग, तेस्रो खेलमा मंगलबार क्यानाडासँग र चौथो खेलमा बुधबार फेरि ओमानसँग खेल्नेछ।